यो हो डुवर्स संवाद, तपाईको आवाज।
स्मृति फाउन्डेसन गोरुबथानको तत्वावधानमा आज लोवर आलेटोका 70 घर विपन्न परिवारलाई खाद्य सामग्री वितरण गरिएको छ। यस खाद्य सामग्री वितरणमा आलु, बन्दकोपी, मुसुरी दाल, चना, मटर, खानेतेल, न्युटेला, नुन जस्ता खाद्य सामग्रीहरू यस महामारीको बेलामा प्रत्येक गरिब परिवारको चुलो जल्न सकोस् भन्न खातिर स्मृति फाउन्डेसनले प्रदान गरेको छ। हजुरहरूलाई ज्ञात गराउन चाहन्छौँ, स्मृति फाउन्डेसन सुनाम परिवारका अशोक सुनाम, पदम सुनाम, भीम सुनाम, एमबी सुनाम, गीता सुनामले आफ्ना स्वर्गीय मातापिताको स्मृतिमा सुरु गरेको फाउन्डेसन हो र आज उहाँहरूले आफ्ना मृत मातापिताका स्मृतिमा नै यो कार्य गरेको पनि थप बताएका छन् भने यस महत् कार्यमा ग्रासरुट फाउन्डेसन गोरुबथानले उहाँहरूलाई पूर्ण रूपमा सहयोग दिएको पनि जानकारी दिएका छन्। र आजको यस महत् कार्यमा ग्रासरुट फाउन्डेसनबाट राजीव प्रधान अनि सरोज छेत्री विशेष रूपमा उपस्थित थिए। उहाँहरूले आउने विपन्न परिवारका सदस्यहरूलाई सामाजिक दूरत्व को बारेमा बताए भने यस कोरोनासँग लड्नको निम्ति सरसफाइमा ध्यान दिनुपर्ने, प्रत्येकपल्ट हात धोइरहनु पर्ने, तातो पानी पिउन पर्ने र बाहिर ननिस्कन पर्ने, आवश्यक कामले मात्र बाहिर निस्किएको बेलामा मास्क लगाउन पर्ने जस्ता अहम विषयमा जानकारी दिएको पनि डुवर्स संवादलाई बताएका छन्।
विशेष अहिले यो जुन चाहिँ विश्व महामारी चलिरहेको छ है, यस समयलाई मध्यनजर राख्दै हाम्रो गोरुबथान क्षेत्रबाट जो चाहिँ कलकत्तामा जोइन्ट सेक्रेटरीको पदमा हुनुहुन्छ है पदम सर, उहाँको पक्षबाट चाहिँ विशेष आजको यो सब्जी वितरण विपन्न परिवारहरूलाई गरिएको। खासमा चाहिँ यो जुन चाहिँ सब्जी वितरण गरियो यो चाहिँ एउटा स्मृति फाउन्डेसन नाममा चाहिँ उहाँले वितरण गर्नुहुँदैछ। स्मृति फाउन्डेसन चाहिँ कसले चलाउँदैछ भन्दाखेरि चाहिँ स्मृति फाउन्डेसनको चाहिँ हाम्रो जुन चाहिँ मेम्बर्सहरू हुनुहुन्छ, डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पदम सोना सर हुनुहुन्छ र उहाँका जति पनि भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले एउटा फाउन्डेसनलाई इस्टाब्लिस गरेर निम्न वर्गका नानीहरूलाई देखि लिएर आज यो जुन यस्तो प्रकारको निम्न वर्गका मानिसहरूलाई सहयोग पुर्याउने उहाँहरूले धेरै सालदेखि नै कार्य गर्दै आउनु भइरहेको छ। र यो आजको जति यहाँनिर यो लोवर आले बस्ती भनिन्छ यसलाई है, लोवर आले बस्तीमा चाहिँ यहाँनिर 70देखि 80 परिवारलाई चाहिँ आज हामीले सब्जी बाँड्यौँ। विशेष चामल र दाल त सरकारले दिइरहेको छ, रासिन है, आँटा चामल सबै दिइरहेको छ, तर मान्छेलाई जरुरत आज के छ भन्दाखेरि तेलको, नुनको, आलुको होइन, यो विभिन्न प्रकारको सब्जीहरू जरुरत छ। किन भन्दाखेरि यो क्षेत्रका मानिसहरू चाहिँ प्रत्येक दैनिक दिनको हाजिरामा उहाँहरू डिपेन्ड हुनुहुन्छ। र मैले उहाँलाई एउटै सुझाव राखेँ कि तपाईँले बाँड्नै हुन्छ या सघाउनै हुन्छ, सहयोग पुर्याउनै हुन्छ भने चाहिँ सब्जीहरू दिएर उहाँलाई सहयोग पुर्याउनुहोस् भन्ने कुरो चाहिँ मैले उहाँलाई राखिदिएको छु।
म अशोक सुनाम, यहाँ सोमबारे बजारबाट आएको। अनि यो सानो हिजोअस्तिको यो तपाईँको के अरे यो कोरोनाको भाइरसले गर्दाखेरि हाम्रो मान्छेहरूको लागि अलिकति एउटा केही एउटा गाउँघरमा के असुविस्ता छ, सुविस्ता छ भनेर चाहिँ अलिकति एउटा उहाँहरूको लागि एउटा माने के भन्नु अब खानेकुरोहरू अलिकति डिस्ट्रिब्युसनको लागि अब यसमा चाहिँ तपाईँको हाम्रो एउटा हाम्रै फ्यामिलीभित्रको एउटा स्मृति एउटा फाउन्डेसन भन्ने हामीले बनाएका छौँ। अनि यसमा चाहिँ हाम्रो कलकत्तामा जुन चाहिँ भाइ छ पदम सुनाम जोइन्ट सेक्रेटरी, उसले नै मलाई फोन गरेर भनेको थियो त्यहाँ गाउँमा गएर अलिकति एक दुईवटा गाउँको शास्ति जे जस्तो हुन्छ हेल्प गर्नु भनेर चाहिँ भाइले नै मलाई फोन गर्नुभएको थियो। हिजो पनि फोन गर्नुभएको थियो अनि आज पनि फोन गर्नुभएको थियो होइन। अब भोलिको दिनमा अझै एक दुई जग्गा हामी अझै एउटा कुन कुन जग्गामा अलिकति हाम्रो यहाँ चाहिँ हाम्रो ग्रासरुट फाउन्डेसनकोबाट चाहिँ धेरै हामीलाई हेल्प गर्नुभएको छ। उहाँहरूसँग हामी जोगाजोग गरेर अरू कुन कुन जग्गामा के के गर्नुपर्ने हो, अब साह्रो बेसी नसके तापनि यहाँ मालचार मालखोला यो सौरेनीतिर भन्नुहुँदैछ, त्यहाँदेखि भएछ भने छोटा बाबुतिर पनि हामी एउटा जे जस्तो हामीले सक्छौँ मानिसहरूको लागि त्यो एउटा हेल्प गर्ने हामी। नाम चाहिँ तपाईँको आमा चाहिँ हो लेट गङ्गामाया सुनाम, बाबा चाहिँ कर्णबहादुर सुनाम हो। अनि भोलिको दिनमा दार्जिलिङमा जुन चाहिँ हाम्रो के अरे हाम्रो ओएस हुनुहुन्छ भीम सुनाम, उहाँले पनि अलिकति कन्ट्रिब्युसन गरिदिन्छु भन्नुभएको छ।